तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी पनि, तिम्रो जस्तो बाधा मेरो पनि। इन्जोयफुल त सबै प्रोग्रामहरू गर्दाखेरि राम्रै हुन्छ, रमाइलो हुन्छ होइन। अनि त्योभन्दा नि अब मैले यो ब्यान्डमा एट्याच नहुँदाखेरि नै पहिला नि गरेको थिएँ, कलेजहरूमा गीत गाउँथेँ। त्यो बेला चाहिँ अब एकचोटि गीत गाउँदाखेरि चाहिँ कलेजको प्रिन्सिपल चाहिँ खुसी भएर होइन स्टेजमै आएर अनि मलाई चाहिँ फुल स्कलरसिपमा कलेजमा पढाइदिनु भएको थियो कि।
ओके।
बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर। पार्टिसिपेट गरेको थिएँ नेपाल आइडलमा, अनि अडिसनहरू दिएँ होइन। अडिसनमा त्यो जज राउन्डसम्म पुगेको थिएँ। अनि त्यसपछि चाहिँ अब के भयो भने बिहान गएको 12 बजे बोलाएको थियो होइन।
ओके।
अनि कुर्दा कुर्दा अब पालो पनि एकदम रातितिर आयो कि, अब थकित भइसकेको, कोही पास भएर निक्लिने कोही फेल भएर निक्लिने होइन।
ओके।
मनमा एउटा किसिमको छुट्टै डर हुन्थ्यो। अनि भित्र जाँदा चाहिँ पुरै नर्भस भएँ क्या म। अनि त्यसपछि गीत गाउँदाखेरि अलिकति सास अलिक बढी छुटे जस्तो भयो। अनि त्यही भएर चाहिँ अब अर्कोचोटि ट्राई गर्नु भन्नुभएको छ। सैया सैया तू जो छुले प्यार से आराम से मर जाऊं।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
म आजकल यही पढ्छु, कलेज जान्छु अनि यही म्युजिकहरूमा लागिरहेको छु।
ओके, गिटार बोकिराख्नु भएको छ, गिटारिस्ट हुनुहुन्छ कि भोकलिस्ट हुनुहुन्छ भनेर हाम्रो आम दर्शकलाई अलिकति उ पर्न सक्छ होइन, अन्यलमा हुन सक्छ, त्यसैले परिचय तपाईँको फुल कसरी दिन रुचाउनुहुन्छ?
अब म मेन त गीत गाउँछु, भोकलिस्टै भनौँ, अनि गिटारहरू पनि बजाउँछु। अब त्यही हो, गिटार चाहिँ त्यस्तो प्रोफेसनली बजाउँदिनँ, आफूलाई चाहिने जति जरुरत जति बजाउँछु।
ओके, तपाईँलाई स्पेसली हामीले भोकलिस्ट भनेर चिन्दा हुन्छ कि गिटारिस्ट?
हजुर, भोकलिस्ट भन्दा चिन्ता हुन्छ।
तपाईँ बढी मोह चाहिँ गीत गाउनतिर पर्यो।
हजुर हजुर, गीत गाउनुमा।
गीत गाउने अहिले धेरै साथीहरूले गीत गाउने फेरि हुन्छ नि एउटा प्यासन जस्तो भइसक्यो हुन्छ नि, मान्छेहरूको चाहिँ यो एकदमै सानो नर्मल हो गीत गाउने त हो नि भनेको जस्तो भइसक्यो, अलिकति इम्पोर्टेन्ट भन्ने यसको हराइसक्यो जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
अब यस्तो गीत सङ्गीतको इम्पोर्टेन्स त कहिले हराउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँले चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो? म गाउँछु, मेरो स्वर छ, ममा पनि गाउने कला छ भनेर तपाईँलाई कसरी थाहा भयो?
त्यही अब क्लासमा यसो खाली पिरियडहरू भएको बेला गुनगुनाइरहन्थेँ, अनि साथीहरूले राम्रो छ तिम्रो स्वर भन्थे, त्यहीबाट थाहा भयो मैले गाउँदाखेरि अरूलाई मन पर्दो रहेछ भन्ने कुरा।
हजुर, ममा पनि एउटा गाउने कला रहेछ भनेर थाहा भयो।
हजुर हजुर
तपाईँको एउटा ब्यान्ड पनि छ है, त्यो ब्यान्डमा तपाईँ कनेक्ट हुनुहुन्छ, त्यो थोरै ब्यान्डको विषयमा पनि बताइदिनुहोस् न।
हजुर, ब्यान्ड। हाम्रो ब्यान्ड छ, ब्यान्डको नाम आरम्भ हो। त्यसमा हामी चाहिँ वरुण दाई हुनुहुन्छ, म छु, कुबेर, अनि मुक्ति दाई हुनुहुन्छ, नारायण छ मेरो साथी, अनि अर्को एउटा करण दाई हुनुहुन्छ, वरुण दाईको भाइ। अनि हाम्रो ब्यान्डमा चाहिँ भोकलिस्टमा म छु, अनि विशाल छ, विशाल अघि मैले विशाल भन्न छुट्याएको छु, विशाल छ। अनि त्यसपछि करण दाई हुनुहुन्छ भोकलिस्टमा। अनि हाम्रो मुक्ति दाईले चाहिँ अब यो बिट सम्बन्धीको इन्स्ट्रुमेन्टहरू ढोलक अनि क्याजन ड्रमहरू बजाउनुहुन्छ, अनि नारायणले गिटार बजाउँछ, त्यही हो। अनि म गाउँछु, भोकलिस्ट भइहालेँ म।
तपाईँको ब्यान्ड अलमोस्ट तपाईँमा चाहिँ तपाईँहरूमा 6जना मेम्बर हुनुहुँदो रहेछ।
हजुर हजुर।
कसरी पर्फर्म गर्नुहुन्छ, यो टिम कसरी म्यानेजमेन्ट भइरहेको छ?
अब हाम्रो म्यानेजमेन्ट भन्दा चाहिँ हामी अब बेला बेलामा प्र्याक्टिस गरिरहेको हुन्छौँ सब टुगेदर भएर। हामी वरुण दाईको घर यहाँ लगनखेलमा त्यहाँ प्र्याक्टिस गर्छौँ। अनि त्यही हो, कहिलेकाहीँ अब यस्तो प्रोग्रामहरू पऱ्यो भने बोलाउनुहुन्छ, हाम्रो ब्यान्डलाई इन्भाइट गर्नुहुन्छ, अनि हामी गएर पर्फर्महरू गर्छौँ।
ओके, स्टेजेस प्रोग्रामहरू तपाईँले अहिलेसम्म एटेन्ड गर्नुभएको मध्ये एकदमै इन्ट्रेस्टिङ रहेको हुन्छ नि, इन्जोयफुल रहेको कुन थियो?
इन्जोयफुल, अब इन्जोयफुल त सबै प्रोग्रामहरू गर्दाखेरि राम्रै हुन्छ, रमाइलो हुन्छ होइन। अनि त्योभन्दा नि अब मैले यो ब्यान्डमा एट्याच नहुँदाखेरि नै पहिला नि गरेको थिएँ, कलेजहरूमा गीत गाउँथेँ। त्यो बेला चाहिँ अब एकचोटि गीत गाउँदाखेरि चाहिँ कलेजको प्रिन्सिपल चाहिँ खुसी भएर होइन स्टेजमै आएर अनि मलाई चाहिँ फुल स्कलरसिपमा कलेजमा पढाइदिनु भएको थियो क्या।
ओके, भनेपछि तपाईँले गीत गाउने कलाको कारणले गर्दा स्कुलमा फुल स्कलरसिप पाउनुभयो। त्यो वर्षको लागि मात्र कि पुरै तपाईँको एसएलसीसम्म?
हजुर, मेरो 11 12मै, 11 12 कलेजमा, स्कुलमा होइन।
11 12मा? ए, कलेजमा।
हजुर
भनेपछि तपाईँले 11 र 12 कक्षामा चाहिँ आफ्नो गाउने कलाले गर्दाखेरि छात्रवृत्ति पाउनुभयो।
हजुर।
कतिको खुसी हुनुभएको थियो त्यतिखेर?
म त एकदम खुसी भएको थिएँ नि अब।
ओके, प्रिन्सिपल फिदा हुनुभयो, स्कलरसिप दिनुभयो, लेडिजहरू फिदा भएर चाहिँ हुन्छ नि के के दिनुभएको छ त्यो पनि खुलाइदिनुहोस् न।
हजुर। ए होइन होइन, लेडिजहरू त त्यस्तो साथीहरू हुन्छन् सबैजना होइन, साथीहरू छन्, राम्रोसँग बोल्छन्, त्यही हो। त्यस्तो लेडिज भन्नाले
कस्तो कमिटमेन्ट्स पाउनुहुन्छ तपाईँले आफ्नो साथीको सर्कलबाट चाहिँ?
साथीहरूबाट त एकदम सपोर्ट छ मलाई, जसले पनि अब सुनेपछि राम्रो छ भोकल भन्छन् होइन, त्यही हो, मिठो छ भन्छन्।
ओके, जुन गीत तपाईँले गाएर छात्रवृत्ति पाउनु भएको थियो, प्रिन्सिपललाई चाहिँ एउटा फिदा पार्नु भएको थियो, त्यो गीत यतिखेर सुनाउनु मिल्छ?
हजुर मिल्छ।
ओके, स्योर, हामी सुन्न चाहन्छौँ।
ल ठिकै छ, सुरु गर्दैछु। नारायण गोपालको गीत।
ओके,
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी पनि। धन्यवाद।
प्रिन्सिपल सरलाई ट्रेजेडी परेको रहेछ के हो?
सायद
हुनसक्छ। ओके, त्यसपछिको तपाईँको गीत सङ्गीतको यात्रा कसरी अगाडि बढ्यो र अहिले चाहिँ कसरी अगाडि बढ्दैछ?
अहिले चाहिँ हाम्रो अब त्यही ब्यान्डमै लागिरहेको छु होइन, ब्यान्डबाटै हामी प्रोग्रामहरू गर्छौँ बेला बेलामा, त्यसरी नै अगाडि बढिरहेको छ। अब घरमा प्र्याक्टिस गर्छु, त्यही हो।
के भन्नुहुन्छ घरमा प्र्याक्टिस गर्दाखेरि अब छोरा पढ्ने होइन, गीत गाएर गिटार बजाएर मात्र बस्ने भयो, एउटा हुन्छ नि अलिकति इन्कम जेनेरेट गर्ने खालको काम चाहिँ गर्दैन भनेर गाली गर्नुहुन्छ कि गाली गर्नुहुन्न?
अब यो म्युजिकमा लाग्दा त पहिला सुरु जसले पनि सङ्घर्ष गर्नै पर्छ होइन, तर मेरो घरबाट चाहिँ त्यस्तो मलाई फुल्ली सपोर्ट छ क्या म्युजिकमा चाहिँ। बुवा पनि पहिल्यैदेखि अब हार्मोनियमहरू बजाउने, भजनहरू गाउने हुनुहुन्थ्यो। मेरो फ्यामिली इन्भाइरोमेन्ट नै एकदम म्युजिकल्ली नै भन्दा हुन्छ।
के भन्नुहुन्छ? ल छोरा गाए गा, म पैसा दिइहाल्छु नि भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब जे होस् मलाई बुवाले चाहिँ अब म्युजिकमा लाग्दाखेरि होइन आफूले सक्ने सपोर्ट चाहिँ गर्नुहुन्छ।
कुबेरजी, बच्चा हुँदाखेरि चाहिँ म यस्तो बन्छु उस्तो बन्छु भन्ने एउटा ड्रिम हुन्छ नि, तपाईँ चाहिँ के भन्नुहुन्थ्यो? के बन्छु बाबु भन्दा तपाईँको एन्सर के हुन्थ्यो?
अब मेरो एन्सर चाहिँ म सिङ्गरै बन्छु भन्ने हुन्थ्यो।
त्यही नै हुन्थ्यो।
हजुर
भनेपछि बच्चादेखि नै तपाईँ सिङ्गर बन्ने त्यो हुन्छ नि एउटा नसा चढिसकेको थियो भनौँ।
हजुर हजुर हजुर
तपाईँको फ्युचर एम चाहिँ के छ? तपाईँको अहिले यो गीत रेकर्डिङ गर्ने सिस्टमहरू पनि चलिरहेको छ, हल्का आफ्नो भोकल अलिकति राम्रो भए पश्चात होइन, तपाईँको के छ?
हजुर। त्यही त, अब रेकर्डिङको लागि चाहिँ अझै प्र्याक्टिस अझै गर्नुपर्छ मैले होइन, प्र्याक्टिस गर्ने अनि त्यसपछि अलि अझै भोकल खारिएपछि चाहिँ रेकर्ड गर्ने चाहिँ मेरो विचार छ। रेकर्ड गरेपछि फ्लप नहोस् न।
ओके, भनेपछि जुन हिट होस्, मिलियन बिलियन खालको भ्युज जाओस्, त्यस्तो खालको गीत तपाईँ ल्याउँदै हुनुहुन्छ, राइट?
हजुर हजुर।
नेपालमा अहिले धेरै प्लेटफर्महरू पनि छन् जसले सिङ्गिङ गर्नुहुन्छ, उहाँहरूको लागि एकदम सुनौलो अवसरहरू पनि प्रदान गर्ने खालको प्रोग्राम्सहरू पनि आएका छन्। तपाईँले त्यसमा पार्टिसिपेट गर्नुभएको छ?
गरेको छु, पार्टिसिपेट गरेको थिएँ नेपाल आइडलमा, अनि अडिसनहरू दिएँ होइन, अडिसनमा त्यो जज राउन्डसम्म पुगेको थिएँ। अनि त्यसपछि चाहिँ अब के भयो भने बिहान गएको 12 बजे बोलाएको थियो होइन, अनि कुर्दा कुर्दा अब पालो पनि एकदम रातितिर आयो कि, अब थकित भइसकेको, कोही पास भएर निक्लिने कोही फेल भएर निक्लिने होइन, मनमा एउटा किसिमको छुट्टै डर हुन्थ्यो।
ओके ओके,
अनि भित्र जाँदा चाहिँ पुरै नर्भस भएँ क्या म। अनि त्यसपछि गीत गाउँदाखेरि अलिकति सास अलिक बढी छुटे जस्तो भयो, अनि त्यही भएर चाहिँ अब अर्कोचोटि ट्राई गर्नु भन्नुभएको छ।
अलिकति लेस कन्फिडेन्ट भएको जस्तो, अनि तपाईँ त्यो अवस्था माहौलले गर्दा टायर्ड पनि फिल गर्नुभयो।
हजुर। अब बिहान 12 बजे गएको मान्छे गीत गाउन भनेर होइन, अब बेलुका 8 बजे पालो आएपछि त कस्तो हुन्छ होइन, त्यही त।
अलमोस्ट तपाईँले धेरै लङ टाइम कुर्नु परेछ।
हजुर।
एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँको? जज राउन्डसम्म पुग्नुभयो, तपाईँले त्यहाँ गएर आफ्नो सिङ्गिङको कला पनि देखाउनु भयो, तपाईँको एक्सपिरियन्स होलमा कस्तो रह्यो?
एक्सपिरियन्स त रमाइलो भयो, साथीहरू सबैजना त्यस्तै भेट हुने होइन, अब ग्यादरिङ हुने, त्यसपछि गिटार बजाएर गीत गाउन थालेँ, अब त्यस्तै रमाइलो एकदम।
कस्ता कस्ता साथीहरू भेटिँदो रहेछ नेपाल आइडलमा? त हामीले धेरै खालको सिङ्गरहरू पनि हेर्न पायौँ होइन, कसैलाई राम्रै गाउनु हुने, कसैलाई नराम्रो पनि गाउनु हुने, हरेक टाइपको हुन्छ नि। तपाईँले चाहिँ कस्तो खालको भेट्नुभयो?
अब त्यो फर्स्ट राउन्ड त्यो पार गर्ने जुन एउटा अडिसन हुन्छ नि, त्यसमा चाहिँ अब राम्रो गाउने पनि हुन्छ, नराम्रो गाउने पनि हुन्छन् होइन। अनि त्यसपछि त्यो फिल्टर भइसकेपछि चाहिँ सबै राम्रै गाउने जस्तो लाग्छ क्या आफूलाई त, अनि जजहरूले जज गर्नुहुन्छ, त्यो चाहिँ राम्रो गाउँछन्।
फुलको आँखामा फुलै संसार भनेको जस्तो।
हजुर हजुर।
ओके, तपाईँले नेपाल आइडलमा गएर गाउनुभएको गीत चाहिँ कुन थियो?
मैले चाहिँ नेपाल आइडलमा चाहिँ पहिला सुरु चाहिँ दैव तेरो मायाको खेलाले भन्ने गाएको थिएँ फर्स्ट राउन्डमा चाहिँ होइन। अनि सेकेन्ड राउन्डमा चाहिँ मैले के गाएको थिएँ भने ठ्याक्कै बिर्सेँ अहिले चाहिँ।
ओके, दैव तेरो खेलले, हामी थोरै सुनौँ न त त्यो गीत।
हजुर, मायाको खेलाले, रामकृष्ण ढकालको।
Okay, sure.
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो।
ओके, निकै नै मिठो गीत। योपालि चाहिँ तपाईँलाई ट्रेजेडी परेको हो?
होइन, ट्रेजेडी भन्दा नि मैले चाहिँ सङहरू गाउँदाखेरि नि यस्तै ट्रेजेडिक नै गाउँछु क्या धेरै।
ओके, भोकल त्यसमा मिल्ने भएको कारणले कि सानैदेखि ट्रेजेडी ट्रेजेडी पऱ्यो हुन्छ नि, अब युकेजीदेखि नै यस्तो केटीलाई हेर्दैको आँखा नै झिप्काएको हेर्दै हेरिनँ भन्ने खालको पऱ्यो के हो?
हजुर हजुर। ए होइन होइन, यस्तो मेरो भोकल चाहिँ अलिकति यसमा चाहिँ सुट गर्छ जस्तो लाग्छ क्या मलाई। अब त्यो रफ गीतहरू, पप गीतहरू चाहिँ मैले त्यति गाउँदिनँ, त्यसमा मेरो भोकल पनि सुट गर्दैन। अनि अलि यो मेलोडियस टाइपको गीतहरूमा चाहिँ मेरो अलि भोकल सुट गर्छ भन्छन् अरूले पनि, त्यही भएर यस्तो गीतहरू पनि बढी मनपर्छ।
ओके, यो गीत गाएपछि तपाईँलाई फिडब्याक के पाउनु भएको थियो?
अनि त्यही फिडब्याक त तिम्रो राम्रो छ भनेर भन्नुभएको थियो।
के राम्रो छ तिम्रो?
त्यही त भोकल राम्रो छ होइन, गाएको पनि राम्रै छ भनेर। यो फर्स्ट राउन्डको गीत थियो यो चाहिँ, त्यही भएर यसमा चाहिँ सेलेक्ट भएको थिएँ म।
सेलेक्ट हुनुभएको थियो।
हजुर हजुर।
ठिकै छ, नेपाल अडिसनमा पनि जानुभयो। त्योभन्दा बाहेकको धेरै अरू प्रोग्राम्सहरूमा तपाईँ छ नि जानुभएको छ कि छैन अहिलेसम्म?
म अरू प्रोग्राममा चाहिँ, अरू प्लेटफर्महरूमा चाहिँ त्यति गएको छैन। अब हामीले गर्ने भनेको चाहिँ त्यही बिहानबाट स्टेज प्रोग्रामहरू गर्छौँ होइन, अनि कलेजमा हुँदा पार्टिसिपेट हुन्छु हरेक प्रोग्राममा यो म्युजिक सम्बन्धीको चाहिँ। अनि त्यही हो, प्लेटफर्म चाहिँ अहिलेसम्म त्यही नेपाल आइडल चाहिँ ट्राई गरेको छु।
अहिले फेरि पनि आउँदैछ आगामी दिनहरूमा सिङ्गिङको लागि, ट्राई गर्नु भएको छ?
हजुर हजुर। अब आगामी दिनहरूमा आउनेवालामा चाहिँ ट्राई गर्छु म, फेरि पनि ट्राई गरिरहन्छु।
ट्राई गर्ने तपाईँको जे होस् एउटा लक्ष्य चाहिँ छ, ट्राई गर्छु।
हजुर हजुर।
भविष्यमा तपाईँको योजना के छ यो गीत सङ्गीत लिएर? तपाईँले अहिले म्युजिक इन्डस्ट्री, नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो भविष्य कस्तो देख्नुभएको छ? किनभने धेरै गायक गायिकाहरूले सङ्घर्ष गर्नुहुन्छ, एक दुईवटा गीत निकाल्नुहुन्छ अनि फेरि उहाँहरूको आफ्नै एउटा पर्सनल बिजनेस थामेर बस्नुहुन्छ। म्युजिकमा धेरै हुन्छ नि, अब आफ्नो जीविकोपार्जन गर्नुको लागि अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि आफ्नो एउटा छुट्टै बाटो रोज्नुहुन्छ। तपाईँको के छ?
अब हामीले म्युजिकलाई चाहिँ अब कहिले पनि होइन यो आम्दानीको स्रोत भनेर चाहिँ त्यसलाई लिनुहुन्न। म्युजिक भनेको एउटा त्योभन्दा छुट्टै किसिमको एउटा विषय हो क्या। यो चाहिँ मेरो अब आफ्नो सबैको आफ्नो यो इच्छा हुन्छ नि, आफ्नो इच्छा अनि आफ्नो यो सपनाको लागि पनि गर्छन् मान्छेहरूले होइन। सबैले प्रोफेसनली अब त्यो पेसागत रूपमा लिँदैनन् यसलाई। त्यही हो, अब एउटा साइड बिजनेस त हुनैपर्छ होइन, त्यसपछि अनि म्युजिकलाई चाहिँ कन्टिन्यू दिने हो।
कन्टिन्यू दिनुहुन्छ।
हजुर।
ओके, फेरि पनि एउटा गीत नै सुनौँ होला तपाईँबाट, किनभने एकदम मिठो गाउनुहुन्छ है। दर्शक श्रोताहरूले पनि कतिखेर हामी सुन्ने होला कुबेरजीले गाउनुभएको गीत भनेर कुरिराख्नु भएको छ। कुन गीत सुनाउनुहुन्छ?
अब आँखाको निन्द खोसी लाने भन्ने चाहिँ अरुण थापाको सुनाउँछु त।
Sure.
बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो मुस्कान पाएर। धन्यवाद।
Wow, it was also wonderful singing. हामीलाई सुन्दा त एकदमै आनन्द आउँछ। तपाईँलाई गाउँदा चाहिँ के कुरा हुन्छ नि मजा आउँछ?
अब गाउँदाखेरि चाहिँ एउटा छुट्टै संसारमा भएको जस्तै फिल हुन्छ क्या, एकदम मजा आउँछ यस्तो गीत गाउनमा चाहिँ।
जे होस् तपाईँ सेमी क्लासिकल गीतहरू गाउँदा चाहिँ जे होस् हुन्छ नि एकदमै म चाहिँ हेभनतिर पुगिरहेको छु जस्तो फिल हुन्छ। ओके, फाइनली हामी अन्तिममा पनि छौँ।
म्युजिकमा त त्यस्तै फिल हुन्छ।
अन्तिममा तपाईँलाई दर्शकहरूलाई भन्नु मन लागेको कुराहरू केही छ?
अब यो पिएनपी मिडिया हेरेर बस्नुभएको होइन सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। अनि यदि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने अब यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मलाई सपोर्ट गर्ने विभिन्न तरिका छन् अहिले होइन, सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
Okay, thank you so much for your time.
Okay, thank you.